नमस्कार दर्शकवृन्द, 24 बिजनेसमा स्वागत छ। 24 बिजनेसको सुरुवातमा बिजनेस हेडलाइन्स। नेपालका अर्थमन्त्री र चिनिया अर्थमन्त्री बीच दुई देश बीचको आर्थिक विकास र लगानीको विषयमा छलफल। चीन नेपालमा प्राविधिक सहयोग गर्न तयार। आइतबारदेखि नेपाल स्टक एक्सचेन्जद्वारा डिम्याट प्रणालीबाट सेयर कारोबार सुरु। लगानीकर्ताहरूले अब अनलाइनबाट सेयर कारोबार गर्नुपर्ने। सम्भाव्यता अध्ययन प्रतिवेदन नै बारामा अन्तर्राष्ट्रिय विमानस्थल बन्न नदिने षड्यन्त्रको दस्तावेज बनेको पर्यटन मन्त्री पोखरेलको प्रतिक्रिया। 2 खर्बमा विमानस्थल बनाउन सकिने। नेपाली रुपैयाँ 3 वर्ष यताकै सबैभन्दा बढी अवमूल्यन। अमेरिकी डलरको मूल्य 108.54 रुपैयाँमा कारोबार। र आइतबार शेयर बजार 21.84 अङ्कले बढेर 1212 अङ्कमा कारोबार। शेयरमा अर्को नयाँ रेकर्ड कायम। हामी निरन्तर न्युजमा छौं। बैंक तथा वित्तीय संस्थाहरूको सञ्चालकहरूले राष्ट्र बैंकको ऐन व्यवहारिक र समय सापेक्ष हुनुपर्नेमा जोड दिएका छन्। अर्थ समितिको छलफलमा सहभागीहरूले अर्थतन्त्रको समस्याप्रति सरकारको नीति व्यवहारिक हुनुपर्नेमा जोड दिएका छन्।
बैंक तथा वित्तीय संस्थाका सञ्चालकहरूले नेपालमा बैंक तथा वित्तीय संस्थाको नीतिगत व्यवस्था समय सापेक्ष हुनुपर्ने कुरामा जोड दिएका छन्। अर्थ समितिको छलफलमा सहभागी सभासद तथा अर्थविदहरूले अर्थतन्त्रलाई सही बाटोमा ल्याउनु पर्ने कुरामा जोड दिएका छन्। बैंक तथा वित्तीय संस्थाको मर्जर पछिको व्यवस्थापन सही तरिकाबाट हुनुपर्नेमा सभासद इच्छाराज तामाङले जोड दिनुभयो। त्यसैगरी अर्थविद तथा सभासदहरूले अर्थतन्त्रमा देखिएको समस्याप्रति सरकारको ध्यानाकर्षण गरेका थिए।
अर्थमन्त्री विष्णु पौडेल र चिनिया ली जुवेई बीच नेपाल र चीन बीचको आर्थिक विकास र लगानीको विषयमा छलफल भएको छ। आर्थिक र प्राविधिक विकास र साझेदारीमा चीन नेपाललाई सहयोग गर्न इच्छुक रहेको बताइएको छ।
एसियाली पूर्वाधार लगानी बैंकको उद्घाटनका अवसरमा अर्थमन्त्री विष्णु पौडेल र चिनिया अर्थमन्त्री ली जुबई बीच आइतबार भेटवार्ता गर्दै दुई मुलुक बीचको आर्थिक विकास र चिनिया लगानी विस्तार गर्ने विषयमा छलफल भएको छ। दुई देश बीच आर्थिक र प्राविधिक सहयोग विस्तार गर्न चिनिया पक्ष उत्सुक रहेको बताइएको छ। अर्थमन्त्री पौडेलले नेपालको विकास प्रयासमा चीनले गरेको सहयोगको सराहना गर्दै भविष्यमा पनि निरन्तर सहयोगको अपेक्षा गर्नुभयो। अर्थमन्त्री पौडेलले नेपालमा इन्धन आपूर्ति, पूर्वाधार विकास र चिनिया लगानी वृद्धि गर्न चिनिया पक्षको सहयोगको अपेक्षा गर्दै प्रधानमन्त्रीको आगामी चीन भ्रमण अगाडि नै व्यापार, पारवन र लगानी सम्बन्धमा ठोस निष्कर्षमा पुग्नुपर्ने बताउनुभयो। उहाँले नेपाल र चीन बीचको उच्चस्तरीय संयन्त्रहरूको बैठक राख्न चिनिया सहयोगको लागि आग्रह गर्नुभयो। सो अवसरमा चीनका अर्थमन्त्री जुबैले नेपाल र चीन बीचको लामो सम्बन्धको चर्चा गर्दै नेपालमा चीनको सहयोग निरन्तर रहने विश्वास दिलाउनुभयो। नेपालबाट उठाइएका विषयहरूमा चीन सकारात्मक रहेको र दुई देश बीचको सम्बन्ध आगामी दिनमा दीर्घकालीन रूपमा आपसी हितका आधारमा विकास गर्नुपर्ने कुरामा चिनिया पक्षले जोड दिएको छ।
नेपाल स्टक एक्सचेन्जले आइतबारबाट डिम्याट प्रणालीमा आधारित सेयर कारोबार सुरु गरेको छ। डिम्याटको प्रयोगले सेयर लगानीकर्ताहरूलाई सजिलो होस् भन्नको लागि यो प्रणाली प्रयोग गरिएको हो। यो प्रणाली नेपाल स्टक एक्सचेन्जले पहिलोपटक अनलाइन प्रविधि डिम्याटमा समावेश भएका कम्पनीहरूको सेयर कारोबारको गर्नेछ। एक रिपोर्ट। नेपाल धितोपत्र बोर्डले माघ 1 गतेदेखि डिम्याट प्रणालीमा आधारित मात्र सेयरको कारोबार गर्न नेपाल स्टक एक्सचेन्जलाई निर्देशन दिएपछि नेप्सेले डिम्याट सेयरको किनबेच सुरु गरेको हो। सीडीएस एन्ड क्लियरिङ लिमिटेडका कार्यकारी निर्देशक देवप्रसाद गुप्ताले नेपाल स्टक एक्सचेन्जमा सूचीकृत 230 कम्पनीहरूमध्ये 161वटा कम्पनीहरूले मात्रै डिम्याट प्रणाली अपनाएको बताउनुभयो।
किनभने आजदेखि माघ 1 गतेदेखि हामीले म्यान्डेटरी नै गरेका थियौँ डिम्याटमा कारोबार हुने। त्यो कारोबारमा चाहिँ कस्तो थियो भने यहाँको भनौँ न जुन अब हाम्रो डिम्याट सर्भिसमा आइसकेका छैन, सिडिएससँग जसले सम्झौता गरिसकेका छैन उहाँहरूको कारोबार चाहिँ नेप्सेमा अब हुँदैन भनेकोले त्यो म्यान्डेटरी कम्पलसरी नै भइसक्यो। त्यो चाहिँ
डिम्याट प्रयोगले अनावश्यक चलखेल नहोस् भन्ने उद्देश्यले यो प्रणाली प्रयोग गरिएको सीडीएस एन्ड क्लियरिङ लिमिटेडका कार्यकारी निर्देशक देवप्रसाद गुप्ताले बताउनुभयो।
सेयर किन्दा या बेच्दाखेरि किन्दाखेरि चाहिँ भनौँ न मेरो नाममा आउनलाई पहिला चाहिँ ब्ल्याङ्क ट्रान्सफर हुन्थ्यो, त्यसपछि मेरो नाममा आउनलाई झन्डै झन्डै 1-1.5 महिना लाग्थ्यो कि कसै जसले किनिरहेछ सेयर उहाँहरूको नाममा। अब अहिले चाहिँ त्यो हुँदैन, त्यो हामीले T+3 भन्नाले चौथो दिनमा उहाँको खातामा डाइरेक्टली नामसारी नै भएर आउँछ कि इलेक्ट्रोनिकली। त्यो प्रोसेस चाहिँ एउटा इजी भयो भनेको मेरो सम्पत्ति कति हो भनेर चाहिँ एउटा यकिन चाहिँ त्यहाँनिर भयो होइन।
त्यसमा केही यताउता दुविधा छैन भनेर त्यो चाहिँ पनि ग्यारेन्टी एउटा वान सर्ट अफ चाहिँ ग्यारेन्टी पनि भयो त्यतातिर होइन।
सबै कम्पनीका सेयर कारोबार डिम्याट प्रणालीबाट हुनेछ। सबै कारोबार विद्युतीय माध्यमबाट हुने भएकोले सरल र छिटो हुने भएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरौलाका साथमा टिभी जर्नलिस्ट सविता उप्रेतीको रिपोर्ट। पर्यटन मन्त्री आनन्द पोखरेलले बाराको निजगढमा बनाउने भनिएको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रक्रियाको लागि सम्भावना अध्ययन गर्ने विदेशी कम्पनी नै बाधक भएको बताउनुभयो। उहाँले सम्भावना अध्ययनको लागि तयार गरिएको प्रतिवेदन नै विमानस्थल बन्न नदिने गरी बनाइएको जिकिर समेत गर्नुभएको छ। बाराको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि भइरहेको पूर्व तयारीका बारेमा छलफल गर्न आइतबार बसेको व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा मन्त्री पोखरेलले आफूले मन्त्री पदमा रहेर भन्न हुने या नहुने हो त्यो थाहा नभएको भन्दै यथार्थमा विमानस्थल बन्न नदिन धेरै चलखेल भएको दावी गर्नुभयो। उहाँले संसदको समितिमा यथार्थ भनाइराख्नु आफ्नो दायित्व भएको बताउँदै सम्भावना अध्ययनको लागि तयार गरिएको प्रतिवेदन विमानस्थल बन्न नदिन बनाइएको जिकिर गर्नुभयो। उहाँले यसमा समितिलाई गहिरिएर अध्ययन गर्न पनि आग्रह गर्नुभयो।
मन्त्रीले यसो भन्नु हुँदैन, मलाई थाहा छ। एलएमडब्ल्यूको रिपोर्ट जालसाजी ढङ्गले तयार गरेको रिपोर्ट हो यो, मलाई भन्न दिनुहुन्छ भने। र यसको कारणले गर्दा यो बन्धक बनेको छ। किनभने हामीलाई एयरपोर्ट चाहिएको छ, फर्स्ट फेजमा 66 अरब रुपियाँ भए पुग्छ र सेकेन्ड फेज डबल रनवे बनाउँदाखेरि 1 खरब समथिङ पैसा लाग्छ भन्दाखेरि करिब करिब 1.75 खरबमा एयरपोर्ट बन्छ। तपाईँ एकदम सुनिराख्नु पर्ने, 1.75 खरबमा एयरपोर्ट बन्छ। एयरपोर्ट सिटी भनेर अर्को 5 अरब के 5 खरब रकम बढाइएको छ। यसको अर्थ यो प्रोजेक्ट नबनोस् भनेर तयारी गरेको एलएमडीको रिपोर्ट हो।
मन्त्री पोखरेलले विमानस्थल सम्भाव्यता अध्ययनका लागि LMW नामक प्रतिवेदनले विमानस्थलसँगै एयरपोर्ट सिटी पनि एकसाथ बनाउने भन्नु नै विमानस्थल बनाउन नदिने खेलको रूपमा आफूले बुझेको बताउनुभयो। निजगढमा एयरपोर्ट सिटी प्राथमिकता नभई प्राथमिकता विमानस्थल भएकोले अध्ययनका नाममा विमानस्थल बन्न नदिने खालका यस्ता हरकत रोकिनुपर्ने बताउनुभयो। उहाँले कुनै बहाना र झन्झटिलो प्रक्रिया हटाइदिने हो भने निजगढ विमानस्थल 2 खर्बमा चाँडै नै बनाउन सकिने पनि प्रश्न पार्नुभयो। उहाँले एयरपोर्ट सिटी पनि एकसाथ बनाउने भनेर 5 खर्ब चाहिन्छ भन्नु विमानस्थल बन्न नदिने खेल हो भन्ने प्रश्न बुझ्नुपर्ने बताउनुभयो।
तर म अर्थ सचिवलाई भन्न चाहन्छु, हामी रिपोर्ट दिन्छौँ, त्यो लगानी बोर्डबाट हाम्रो मन्त्रालय ल्याइयोस्, छिटोभन्दा छिटो हामी त्यो एयरपोर्ट सिटी भनेको ठाउँ देखाइदिन्छौँ र जनता जो जनताहरू बनाउन आउँछौँ उनीहरूलाई चाहिँ हामी एवार्ड गरिदिन्छौँ र बनाऊ भनेर आउँछौँ। यो एयरपोर्टमा जोड्नु भनेको कहिले पनि एयरपोर्ट नबनाउनु भनेर अगाडि सारेको मलाई स्पष्ट निर्देशन चाहिन्छ समितिको। यदि एयरपोर्ट बनाउने तपाईँहरू जसरी सहमति आउनुपर्छ त्यो सहमतिको पक्षमा हो भने एयरपोर्ट सिटी अहिले हाम्रो प्रायोरिटी होइन। एयरपोर्ट सिटीको 5 खरब रुपियाँ बनाउनुको एयरपोर्ट नबनाउनु हो, यस्तोतिर जानु हुँदैन। एलएमडीको यहाँ एलएमडब्ल्यूको रिपोर्ट भनेको त्यस अर्थमा मैले जालसाजी भनेको हुँ।
समितिले पनि चाँडो प्रक्रिया अगाडि बढाउने गरी काम अगाडि बढाउन सरकारलाई निर्देशन दिएको छ। बैठकमा सांसदहरूले अहिले जुन गतिमा काम भइरहेको छ त्यो हिसाबले हुने हो भने अझ कैयौं वर्षसम्म निजगढ विमानस्थल बन्न नसक्ने बताएका छन्। नेपाली रुपैयाँ फेरि 3 वर्ष यताकै सबैभन्दा कमजोर भएको छ। नेपाल राष्ट्र बैंकले आइतबार 1 डलरको मूल्य 108.54 रुपैयाँ तोकेको छ। डलर बलियो हुँदा नेपालीलाई फाइदा भन्दा बढी घाटे हुन्छ। यद्यपि यस्ता कैयौं देश छन् जहाँको मुद्रा भन्दा नेपाली रुपैयाँ धेरै बलियो छ। नजिकको छिमेकी श्रीलंकादेखि जापानसम्मको मुद्रा नेपालको भन्दा सस्तो छ। नेपालको 1 रुपैयाँ बराबर श्रीलंकाको 1 रुपैयाँ 31 पैसा हुन्छ। यस्ता धेरै देश छन् जहाँको पैसा नेपाली रुपैयाँ भन्दा कमजोर छन्। कोरिया र जापान पनि नेपाल भन्दा कमजोर छन्। जापानको 10 एन बराबर नेपालको 9.25 रुपैयाँ हुन्छ भने दक्षिण कोरियाको 100 वन बराबर नेपालको 8.93 रुपैयाँ हुन्छ। सबैभन्दा बढी अवमूल्यन भियतनामको छ। नेपाली 1 रुपैयाँ बराबर त्यहाँ 212 हुन्छ। हामी निरन्तर न्युजमा छौँ। अब बाँकी न्युज चिया पारखीहरूको लागि बास्कोटा ग्रुपले बिजी टी बार सुरु गरेको छ। नेपालमा अर्ग्यानिक चिया खेतीको प्रवर्धन र बजार विस्तार गर्ने उद्देश्यले नेपाली युवा उद्यमीहरूको सक्रियतामा ललितपुरमा बिजी टी बारको सञ्चालनमा आएको हो।
चिया पारखीहरूको लागि विभिन्न स्वाद र गुणस्तरको चियाको बजार व्यवस्थापन र विदेशी पर्यटकहरूको लागि समेत लक्षित गरिएको बताइएको छ। सहकारीका अभियन्ता तथा पूर्व मन्त्री दीप प्रकाश बास्कोटाले सो बारको उद्घाटन गर्नुभएको हो। टी बारका सञ्चालक युवा उद्यमी निश्चल बास्कोटाले विदेशबाट सिकेको अनुभवलाई नेपालमा उद्यमशीलताको विकासमा प्रयोग गरेको बताए।
अब अमेरिकामा पढ्दाखेरि पनि त्यहाँ देखेँ कि चियाको अब यो धेरै दुनियाँ ठाउँबाट लिएर आएर अनि अरू अरू सानो हर्ब्सहरू के के हालेर चियाको ब्लेन्ड्सहरू बनाउँथे। हाम्रो आफ्नै नेपालमा यति धेरै कुरा, यति चियामा अरू मिसाएर ब्लेन्ड्सहरू बनाएर अरू यति धेरै कुराहरू पाइन्छ जुन चाहिँ अरू ठाउँमा पाइँदैन।
त्यसैगरी युवा व्यवसायी समीक्षा बास्कोटाले नेपालमा अर्ग्यानिक चिया बजारको राम्रो सम्भावना रहेको बताउँदै नेपालमा अर्ग्यानिक चियाको प्रवर्धन गर्न कृषकहरूलाई प्रोत्साहन गर्न सकिने बताउनुभयो।
हामीले किसानहरूलाई कसरी प्रमोट गरिरहेछौँ भन्दाखेरि कञ्चनजङ्घाको आफ्नै बगान छ, त्यो बगानको चियाले मात्र हाम्रो अर्थोडक्स प्रोडक्सनमा नपुगेर हाम्रो 300 भन्दा बेसी किसानहरूलाई चाहिँ हामीले एक्सटेन्सन एरिया भनेर ल्याएछौँ। अनि उहाँहरूको सर्टिफिकेसन हाम्रो नासा अस्ट्रेलिया कम्पनी छ, अस्ट्रेलियाबाट नासा, युएसडिएबाट, युएसएबाट युएसडिए अर्ग्यानिक र जापानबाट ज्यास सर्टिफाइड चिया हो हामीहरू। अनि यो चाहिँ हामीले हाम्रो कम्पनीलाई मात्र नभएर साना किसानलाई पनि हाम्रो लगानीमा उनीहरूलाई सर्टिफाई गराएछौँ। सर्टिफाई गराउनुको मतलब हाम्रो चियापत्ती मात्र होइन कि गार्डन पुरा नै सर्टिफाइड हो।
नेपालमा पछिल्लो समय चिया उद्योगमा युवा व्यवसायको आकर्षण बढेको छ।
सुनसरीको दक्षिण पश्चिमका गाविसहरूको माटो कोशीमा बाँध बनाउन प्रयोग गरेकाले धेरै स्थानमा खाल्डाखुल्डी भई प्रयोगविहीन थियो। तर स्थानीयले त्यही खाल्डाखुल्डीलाई पोखरीको रूपमा दिएर माछा पालन सुरु गरेका छन्। खाल्डाखुल्डी र पानी जमिरहने भएपछि निकै चिन्तित बनेका स्थानीय किसानहरू माछा पालन सुरु गरेसँगै निकै हर्षित छन्। एक रिपोर्ट। कोशी आसपासका बासिन्दाले विशेष गरी प्रकाशपुर, मधुबन र पश्चिम कुसहामा गरेको व्यावसायिक माछा पालन निकै फस्टाएको छ। माछा पालन सुरु गरेपछि स्थानीयको आय स्रोतमा समेत वृद्धि भएको छ। सुनसरीको मधुबन 7का अशोक राई नेपाल आर्मीको जागिर छोडेर मलेसिया र कतारमा 6 वर्षभन्दा बढी बसे, तर राम्रो कमाउन त सकेनन् नै, लाखौं रकम पनि सकेर निराश हुँदै स्वदेश फर्किए। स्वदेशमा केही नहुने, विदेशमा पनि केही गर्न नसकेपछि भौतारिँदै हिँडेका राई एकाएक माछा पालनतर्फ आकर्षित भए। 30,000 ऋण खोजेर सप्तकोशीमा बाँध निर्माण गर्न माटो निकाल्दा ठूल्ठूला खाल्डा खुल्डी परेको खेत दुईवटा पोखरी बनाएर माछा खेती सुरु गरे। लाखौं ऋणमा डुबेका राई माछा पालन सुरु गरेसँगै अहिले करोडौंका मालिक भएका छन्। 1.75 बिघा जग्गामा 3वटा पोखरीमा रौं, नैनी, बिगहेड, कमन, सिल्भर, ग्रास लगायत विभिन्न जातका माछा लगाएर उनले वर्षमा कम्तीमा 5 लाख रुपैयाँ चोखो आमदानी गरिरहेका छन्। माछासँगै लोकल जातको बङ्गुर पालन समेत गरेका राई वार्षिक 9 लाख बढी आमदानी हुने गरेको बताउँछन्।
मेरो भनेको ब्याकग्राउन्ड भनेको म सबभन्दा पहिला सुरु भनेको म नेपाल आर्मीको मान्छे हो। प्लस त्यसपछि म त्यो छोडेर फेरि पुलिसमा गएँ। 6 वर्ष सङ्कटकालमा मैले जागिर छोडेँ। त्यस पछाडि भनेको म फेरि मलेसिया गएँ। हेर्नुहोस्, मलेसियाबाट आइकन फेरि म कतार गएँ। त्यहाँबाट फेरि 1-1.5 वर्ष म त्यतै भौतार हिँडेँ भनौँ न। अब त्यो जुन आफूले सोचेको कुरोहरू हुन सकेन।
मेहनत र लगनले गर्दा छोटो समयमा उनले गरेको प्रगति लोभ लाग्दो छ। उनको मेहनतको कदर गर्दै करिब 2 महिना अघि मात्र उनले माछा र बङ्गुर पालनमा जिल्लाको उत्कृष्ट कृषकमा छानिएर नगद 10,000 सहित पुरस्कार पाए। यस्तै इटहरीमा प्रधानमन्त्री केपी शर्मा ओलीको हातबाट पनि उनी सम्मानित भइसकेका छन्। 2064 सालदेखि मात्रै किसानहरू माछा पालनप्रति आकर्षित हुन थालेको तथा त्यसयता 3 गाविसमा 140 हेक्टर क्षेत्रफलमा माछा पालन भइरहेको माछा पालन कृषक संघका जिल्ला सचिव बलराम माझीले जानकारी दिए।
अब माछा पालनको हिसाब किताबमा त हामीसँग 140 हेक्टर जमिनमा पोखरीहरू छन्, त्यसमा माछा पालिएको छ। त्यसमा अहिले हाम्रो संस्थामा आबद्ध चाहिँ कृषकहरू भनेको 162 जना। र अब माछा कति बिक्री गर्ने भन्दाखेरि हामीले बजारमा चाहिँ माछै पुर्याउन सकिरहेको छैनौँ अहिलेको अवस्थामा। त्यत्रो जति माग छ सुनसरी जिल्लाको माग लगायत चाहिँ यो बजारको माग छ, त्यो माग अनुरूप हामीले माछा उत्पादन गर्नलाई सकिरहेको छैनौँ अहिले।
कति छ माग, कति उत्पादन गर्नुहुन्छ यहाँहरूले?
अहिले माग त अब धेरै छ, तर सुनसरी जिल्लामा लगभग यसपालिदेखि हामीले चाहिँ सुनसरी जिल्लालाई 9 महिना आत्मनिर्भर चाहिँ बनाएका छौँ।
यहाँको माछालाई खाद्यमल प्रयोग नगरिएकोले अर्गानिक हुने भएकाले विदेशबाट फर्मालिन हालेको माछालाई बिस्तारै विस्थापित गर्दै गएको कृषकहरूको बुझाइ छ। माछा पालक कृषकहरूलाई राज्यले प्रोत्साहन गर्ने हो भने हरेक क्षेत्रमा विदेशीको मुख ताक्नुपर्ने बाध्यता रहेका नेपालीहरूलाई परनिर्भर हुनुपर्ने थिएन कि? न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट। विनाशकारी भूकम्प लगत्तै उद्धार तथा राहतमा सक्रिय नेपाली सेनाले चिसोबाट पीडित दोलखाका भूकम्प पीडितलाई न्यानो कपडा वितरण सुरु गरेको छ।
नेपाली सेनाले उत्तरी दोलखाको दुर्गम लापिलाङ 5, 6 र 7 का भूकम्प पीडित स्थानीयलाई न्यानो कपडा सहितको सहयोग दिएपछि त्यहाँका स्थानीय दङ्ग परेका हुन्। शनिबार नेपाली सेनाको 9 नम्बर बाहिनीका बाहिनीपति सहायक रथी प्रदीप कुमार अधिकारीले भूकम्प पीडितलाई न्यानो कपडा वितरण गर्नुभएको थियो। सो अवसरमा सहायक रथी अधिकारीले जनताको सेवामा समर्पित नेपाली सेना सधैँ जनताको दुःख सुखको सहयात्री बन्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
आज नेपाली सेनाले लापिलाङ गाविसलाई केन्द्रबिन्दु बनाएर एउटा सानो कार्यक्रम गर्नेछ। मलाई निकै हौसला बढेको छ कि आजको कार्यक्रममा यहाँहरूको जुन स्वस्फूर्त उपस्थिति र हौसला देखेर यस्ता कार्यक्रमहरू अझ धेरै बढी गर्न पाए हुन्थ्यो कि भन्ने अनुभव मलाई भइरहेको छ।
स्थानीय चुनबहादुर थामीले भूकम्पपछि धेरै संघ संस्थाले सहयोग गरेको भए पनि उद्धार, राहत वितरण र स्वास्थ्य शिविर सञ्चालन गरेर सेनाले उदाहरणीय कार्य गरेकोमा खुसी व्यक्त गर्नुभयो। कार्यक्रममा 594 जनालाई प्रति व्यक्ति एक थान त्रिपाल, 2 थान मण्डी, एक थान ब्ल्याङ्केट, एक थान सुकुल र 5 प्याकेट बिस्कुट र केही तयारी खाद्यान्न वितरण गरिएको रणभीम गणका प्रमुख सेनानी मधुसूदन नरसिंह राणाले जानकारी दिनुभयो। सदरमुकाम चरीकोटमा रहेको रणभीम गणको समन्वयमा न्यानो कपडा वितरण कार्यक्रमका साथै 9 नम्बर बाहिनीले रणभीम गणको समन्वयमा स्वास्थ्य शिविरको समेत आयोजना गरेको रणभीम गणले जनाएको छ। शिविरमा 257 जनाले स्वास्थ्य परीक्षण गराएका थिए भने निशुल्क औषधि समेत वितरण गरिएको सेनाले जनाएको छ। शिविरमा ग्यास्ट्रिक, चिसोका कारण हाड जोड्ने दुख्ने बिरामी, आँखा पाक्ने, चिसोका एलर्जीका बिरामीहरू अत्यधिक रहेको नेपाली सेनाको स्वास्थ्य टोलीले जनाएको छ।
म्याग्दी भकिमले 2 मरेकी धना थापा गाउँकै नमुना महिला हुन्। सुन्तला बाख्रा पालन सहित कृषि क्षेत्रमा सक्रिय रहेकी उनको आमदानी श्रीमान दिलबहादुर थापाको भन्दा धेरै छ। त्यो त गाउँमै रहेको नवज्योति प्राथमिक विद्यालयका प्रधानाध्यापक रहेका श्रीमानको भन्दा धेरै कमाई भएकोमा उनमा कुनै घमण्ड नै छैन। तर आफू महिला भएर पनि आर्थिक रूपमा सक्षम हुन सकेकोमा भने दङ्ग छिन्। एक रिपोर्ट। म्याग्दीको भकिमले 2 मरेकी धना थापा आफ्नै प्रयासमा सुरु गरेको सुन्तला खेतीबाट रहर लाग्दो आमदानी गरी आर्थिक रूपमा सक्षम हुन सफल भएकी हुन्। सुन्तलाको पखेर क्षेत्र मानिने भकिमलीमा वार्षिक सुन्तलाका बिरुवा विस्तारका साथै आर्थिक स्रोतका अन्य क्षेत्रमा समेत उनी सक्रिय रूपमा लाग्दै आएकी छिन्। अहिले शिक्षण पेसामा आबद्ध रहेका श्रीमान दिलबहादुर थापाको भन्दा उनको कमाई धेरै छ, तर यसमा उनलाई कुनै दम्ब छैन। बरु परिवारमा महिला शिक्षित, आर्थिक रूपमा बलियो भए त्यसले सबैलाई बलियो बनाउँदो रहेछ भन्ने महसुस आफूले गरेको धना थापा बताउँछिन्।
जागिरलाई हामीले भर पर्नु पर्दैन होइन, छोराछोरीको जागिर आम्दानी भन्दा हाम्रो सुन्तलामा सुन फलेको छ होइन, त्यसैले हामी कसैको भर पर्नु पर्दैन। सुन्तला खेती गरेर राम्रो भएको छ। यसैले सबै महिलाहरू सक्रिय भएर सुन्तला खेती गरौँ, राम्रो हुन्छ होइन। सिँचाइ छ हाम्रो यहाँ।
गाउँका नमुना कृषकका रूपमा रहेकी धनाको मेहनतमा श्रीमानको साथ पनि उत्तिकै छ। दैनिक जसो नियमित कृषि पेसामै आबद्ध रहेकी थापाले यस वर्ष सुन्तलाबाट 90,000, बोका बाख्रा बिक्रीबाट 80,000, आलुसहित कृषि उपजको बिक्रीबाट 50,000 सहित अन्य सामग्रीहरूको बिक्रीबाट समेत मनज्ञ आमदानी गरेकी छिन्। श्रीमतीले पनि आर्थिक उपार्जन गर्न थालेपछि परिवारमा समेत सहज भएको स्थानीय विद्यालयमा प्रधानाध्यापक समेत रहेका दिलबहादुर थापाको भनाइ छ।
वार्षिक आम्दानीभन्दा उहाँहरूको एक सिजनमै चाहिँ हाम्रो आम्दानीलाई चाहिँ नि राम्रो गरेका छन् हाम्रो जागिरभन्दा। प्लस चाहिँ नि यहाँका महिलाहरू धेरै जाँगेर छन्, यहाँको यो सुन्तला खेतीबाट धेरै अगाडि गइरहेका छन्, आर्थिक रूपले नि अब सम्पन्न छन्, आफ्नो चाहिँ नि जीवन निर्वाह गर्न सजिलो भएको छ।
पति थापाले घर समाजमा सक्षम महिला भए त्यसले परिवारसँगै गाउँलाई समेत सक्षम र आत्मनिर्भर बनाउने भनाइलाई पुष्टि गर्न आफ्नी पत्नी उदाहरण बन्न सफल भएकोमा प्रसन्नता व्यक्त गरे। यसले गर्दा आफ्नो परिवारलाई आर्थिक रूपमा समृद्धितर्फ अगाडि बढाएको समेत उनले बताए। श्रीमतीलाई चुलो र चौकोमा सीमित गर्ने सामाजिक मानसिकता त्यागेर शिक्षित र आर्थिक रूपमा बलियो बनाउन महिलालाई समेत अवसर दिन सकेमा त्यसको प्रभाव सुखद हुने धना थापाको यो सफलताले देखाएको छ। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।
थारू समुदायको पर्व माघीको अवसरमा आफ्नो धर्म, आफ्नो इमान, कला, संस्कृति हाम्रो पहिचान भन्ने नाराका साथ नवलपरासीमा आयोजित खिचडी माघी महोत्सव 2072 सम्पन्न भएको छ। मनरी, चौपत्ता र अमरौटमा गरी नवलपरासी जिल्लाका 3 स्थानमा सञ्चालन गरिएको माघी महोत्सव सम्पन्न भएको हो। विभिन्न थारू सम्बन्धी खानाका परिकार, थारू संस्कृति झल्काउने विभिन्न पुराना सामग्रीहरूको प्रदर्शनी महोत्सवका मुख्य आकर्षणका पक्ष बनेका थिए। बिहिबारदेखि शनिबारसम्म चलेको खिचडी महोत्सवमा नवलपरासी, रूपन्देही साथै छिमेकी भारतबाट आएका अवलोकनकर्ताहरूको सहभागिता थियो। चौपत्तामा आयोजित महोत्सवको सांसद द्वय विक्रम खनाल, देवकरण कलवारले संयुक्त रूपमा समापन गर्नुभएको थियो। मनरी र चौपत्तामा 10औं खिचडी महोत्सव आयोजना गरिएको हो भने अमरौटमा यस पटकबाट खिचडी महोत्सवको आयोजना गरिएको थियो। साताको पहिलो दिन आइतबार सुन प्रति तोला 49,900 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि शुक्रबार प्रति तोला 49,700 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी आइतबार तेजाबी सुन प्रति तोला 49,650 रुपियाँमा कारोबार भएको छ। पछिल्लो समय डलरमा आएको उतार चढावको कारण नेपाली बजारमा सुनको भावमा उतार चढाव आएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै आइतबार चाँदी प्रति तोला 680 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आइतबार शेयर बजार 21.84 अङ्कले बढेर 1212 अङ्कमा कारोबार भएको छ। कागजी प्रमाण पत्रको कारोबार अन्त्य र डिम्याट शेयरको मात्रै कारोबार सुरु भएको दिन नेप्से परिसूचक बढेको हो। राजनीतिक सहमति र डिम्याट कारोबारका कारण आपूर्ति कम हुँदा नेप्सेले उच्च रेकर्ड बनाएको हो। यो रेकर्ड अझै माथि उक्लिने सम्भावना रहेको लगानीकर्ताहरू बताउँछन्। गत सातादेखि नै नियमित सुस्त गतिमा रहेको नेप्से आइतबार 19.51 अङ्कले बढेको हो। दिउँसो 2:17 जाँदा नेप्से 12.10 अङ्क पार गरेको थियो। पुँजी बजारमा 2 दर्जन भन्दा बढी कम्पनीको सेयर कारोबार रोक्का छ। 9वटा वाणिज्य बैंक, केही विकास बैंक तथा फाइनान्स कम्पनीको सेयर कारोबार पनि रोक्का छ। डिम्याट नगर्ने 13वटा कम्पनीको सेयर पनि आइतबारदेखि रोक्का गरिएको छ। यही कारण कारोबार हुने कम्पनीको संख्या घटेको छ। दिनभरमा जम्मा 87वटा कम्पनीको मात्रै सेयर कारोबार भयो। थोरै कम्पनीको सेयर मात्रै कारोबार हुँदा माग बढ्ने र आपूर्ति कम हुने अवस्था सिर्जना भयो। यसले पनि नेप्से परिसूचक बढाउन सहयोग पुगेको हो। डिम्याट गर्न योग्य 192वटा कम्पनी मध्ये 171वटा कम्पनीको सेयर सबै डिम्याट भइसकेको छ। दिनभरमा 54 करोड 18 लाख रुपियाँको सेयर किनबेच भयो। 24 बिजनेसको अन्तमा हेडलाइन्स पुनः एकपटक। नेपालका अर्थमन्त्री र चिनिया अर्थमन्त्री बीच दुई देश बीचको आर्थिक विकास र लगानीको विषयमा छलफल। चीन नेपालमा प्राविधिक सहयोग गर्न तयार। आइतबारदेखि नेपाल स्टक एक्सचेन्जद्वारा डिम्याट प्रणालीबाट सेयर कारोबार सुरु। लगानीकर्ताहरूले अब अनलाइनबाट सेयर कारोबार गर्नुपर्ने। सम्भाव्यता अध्ययन प्रतिवेदन नै बारामा अन्तर्राष्ट्रिय विमानस्थल बन्न नदिने षड्यन्त्रको दस्तावेज बनेको पर्यटन मन्त्री पोखरेलको प्रतिक्रिया। 2 खर्बमा विमानस्थल बनाउन सकिने। नेपाली रुपैयाँ 3 वर्ष यताकै सबैभन्दा बढी अवमूल्यन। अमेरिकी डलरको मूल्य 108.54 रुपैयाँमा कारोबार। र आइतबार शेयर बजार 21.84 अङ्कले बढेर 1212 अङ्कमा कारोबार। शेयरमा अर्को नयाँ रेकर्ड कायम। 24 बिजनेस यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।